आज यहाँले उम्मेदवारी घोषणा प्यानलसहित गर्नुभएको छ, यो अवस्था कसरी आइपुग्यो होला?
अब म पहिलेदेखि नै कलाकार सङ्घमा सेवा पुर्याउँदै आएको होइन। म जहिले आफूलाई कनिष्ठ ठान्थेँ क्या, उमेर मात्रै अगाडि बढ्यो होइन, काम चाहिँ सिक्दै सिक्दै आएँ। अहिले यो अवस्थामा सबै अग्रजहरूले, समकालीन मित्रहरूले र नयाँ पुस्ताहरूले पनि अब तपाईँको चाहिँ अध्यक्ष हुने बेला भयो है, तपाईँ अब आफूसँग भएको सिप दक्षतालाई अध्यक्ष नेतृत्वमा परिणत गर्नुहोस् भनेको हुनाले म अध्यक्षको उम्मेदवारी दिन आएको र मलाई मेरो टिमले राम्रोसँग साथ दिएको छ। उहाँहरू सबैको साथमा म विजयी हुन्छु भन्ने मैले विश्वास लिएको छु।
एक थरीको भनाइ छ, अब युवा पुस्ता अगाडि आउनुपर्छ, मोहन दाई त विकास बोर्डमा लड्नुपर्ने मान्छे आएर कलाकार सङ्घमा किन लडिराख्नु भयो होला भन्ने भनाइ पनि बाहिर आइराखेको छ। के छ यसलाई कसरी स्पष्ट पार्नु?
नै यस्तो, हामी सिर्जनाको क्षेत्रमा, रचनात्मक क्षेत्रमा काम गरिरहेको मान्छे हौँ र सिर्जना र रचनात्मक क्षेत्रमा काम गरेको मान्छे कहिले पनि वृद्ध, उमेरले वृद्ध हुँदैन हो। अनि फेरि नयाँ पुस्ताको 20 वर्षको युवा पनि मभन्दा ज्ञानी हुन सक्छ, म त्यसलाई अभिवादन गर्छु। नयाँ पुस्ता र समय पुस्ता, पुरानो पुस्तालाई समायोजन गरेर लग्यो भने नयाँ र पुरानो अनुभव जम्मै समाविष्ट भयो भने एउटा राम्रो वर्गीय सुरक्षा, वर्गीय हकहितको कुरा उठ्छ भन्ने कुरामा म विश्वास गर्छु। नयाँसँग नभएको कुराहरू, विचारहरू पुरानोसँग हुनसक्छ, पुरानोसँग नभएको कुराहरू, विचारहरू नयाँसँग हुनसक्छ। त्यो समायोजन भएर जानुपर्छ भन्ने मेरो मान्य छ। तर समष्टिमा कर्म कहिले पनि वृद्ध हुँदैन र सिर्जना कहिले पनि वृद्ध हुँदैन, ज्ञान कहिले पनि वृद्ध हुँदैन।
आजको दिनमा आएर राजनीति गर्ने नेताहरूको जस्तै माहौल आज कलाकार सङ्घमा पनि देखिएको भन्ने भनाइ छ, यसलाई के भन्नुहुन्छ?
नै यो राजनीतिकमा यहाँ विभिन्न विचारधाराका व्यक्तिहरू छन् होइन, सबैको आफ्नो नागरिक अधिकार कुरो, संविधानले दिएको अधिकार कुरो, विचारधारा छ, तर राजनीतिक रूपमा हामी विभाजित छैनौँ। त्यो व्यक्तिगत रूपमा मेरो प्रतिद्वन्द्वीले आफ्ना खालका कार्ययोजनाहरू प्रस्तुत गरेका छन्, मैले आफ्ना खालका कार्ययोजनाहरू प्रस्तुत गरेको छु, प्रतिबद्धता प्रस्तुत गरेको छु। अब हाम्रा मतदाताले र कलाकारहरूले कुन योग्य छ त्यसलाई विजय बनाउँछन् होइन। फेरि निर्वाचन भन्ने कुरो यसैले जित्छ भन्ने छैन, जित्ने मान्छेले हार्न पनि सक्छ, हार्ने मान्छेले जित्न सक्छ, तर त्यसलाई, त्यो जितलाई, त्यो हारलाई शोकमा परिणत गर्नु हुँदैन, हार्नु पनि विजय हुनु।
अहिले अब जसरी कलाकार सङ्घमा यहाँको अध्यक्षता रह्यो भने, यहाँले निर्वाचित हुनुभयो भने पहिलो प्राथमिकता राखेका कुराहरू के छन् कलाकारका लागि?
नै यो त त्यो हाम्रो अहिले प्रतिबद्धता पत्रै हामीले आइसकेको छ।
मेनिफेस्टोमै आइसकेको छ, आउन छ, तैपनि यो बाहेक पनि म यो कामलाई अझ बढी प्राथमिकता दिन्छु र म आफ्नो कार्यकाललाई स्वच्छ छवि बनाएर निस्कन्छु भन्ने एउटा धार हुन्छ नि।
हजुर, नै मूल त वर्गीय सुरक्षाकै कुरा हो, वर्गीय सुरक्षा, वर्गीय हकहितकै कुरा हो। किनभने हामी कलाकारको सुरक्षाको हकहितको लागि अध्यक्ष हुन्छौँ भनिरहेको छौँ। मूल कुरो चाहिँ त्यति मात्रै हो। त्यसपछि अर्को कुरो चाहिँ के भने चलचित्रको बृहत्तर विकासमा पनि हामीले ध्यान दिनुपर्छ। यदि चलचित्र बनेनन् भने हामीले त काम पाउँदैनौँ, हामी त कलाकार हुन पाउँदैनौँ, हामी मात्रै होइन, प्राविधिकले पनि पाउँदैन, निर्देशकले पनि पाउँदैन। चलचित्रको पनि विकास हुनुपर्छ, उचित रूपमा त्यसको पनि संरक्षण हुनुपर्छ। तर त्योभन्दा अगाडि हामीले हेर्नुपर्ने चाहिँ कलाकारको सुरक्षा, मान सम्मान र वर्गीय हकहित मात्रै हो।
पछिल्लो पटक चलचित्रहरू धेरै बने, कलाकारहरू बलग्रेती निस्के, तर गुणात्मक रूपमा त्यो उत्कृष्टता हासिल गर्न सकेनन्। कलाकार सङ्घले केही गरेको जस्तो लाग्छ कि लाग्दैन यो बिचमा, र अब आउने दिनमा के गर्नुपर्दछ जस्तो लाग्छ?
नै यस्तो हो, कलाकारहरू भने एउटा नागरिकको एउटा कुनै पनि पेसामा आबद्ध हुने संविधान प्रदत्त अधिकार हो। उसले आफ्नो, जस्तो कोही व्यापारी छन्, कोही नर्स पेसामा छन्, कोही हवाई उस पेसामा छन् होइन, त्यस्तै गरी हामी कलाकार पेसामा छौँ, सबैको अधिकारको कुरा हो। त्यो एकदम लाइन लागेर आए भन्ने पक्षमा म छुइनँ। नयाँ, किनभने नयाँ त आउनै पर्छ, पुरानो पुस्ताले मात्रै ओगट्नु हुँदैन ठाउँ, नयाँ पुस्ताले पनि आउनुपर्छ। तर नयाँ पुस्ता नयाँ विचारसहित, पुरानो पुस्ता नयाँ विचारसहित हिँड्नुपर्छ भन्ने मेरो मान्यता छ।
हस्, धन्यवाद यहाँलाई।
हस्।
नमस्कार यहाँलाई। यो अहिले मोहन निरौलाज्यू जसरी उठिराख्नु भएको छ यो कलाकार सङ्घमा, यहाँलाई के लाग्छ उहाँको जित कति सुनिश्चित छ र उहाँले किन जित्नु पर्दछ?
बहिनी यस्तो भयो, उहाँ उठिरहनु भयो भन्दा पनि चलचित्र कलाकार सङ्घलाई हाँक्नलाई हामीले उहाँलाई उठाइरहेको छौँ कि चलचित्र कलाकार सङ्घमा म अध्यक्ष भइरहँदाखेरिको जुन कार्य समिति, जुन एउटा हामी एउटा टिम थियौँ, त्यो टिमका अधुरा कामहरू गर्न सक्ने को भन्दा उहाँ नै हो एउटा। अर्को कुरा 2045 सालदेखि निरन्तर कहिले अध्यक्ष, कहिले महासचिव, कहिले उपाध्यक्ष, अध्यक्ष भन्दा कहिले उपाध्यक्ष, कहिले महासचिव होइन, निरन्तर धेरै सेवा गर्नुभयो चलचित्र कलाकार संघलाई। तर उहाँ चाहिँ अध्यक्ष हुन कहिले पाउनु भएन। र अहिले मैले धेरैजनाको अनुरोधमा म अध्यक्ष हुनुहोस्, एकदम धेरै जस्तो मेरो सफल हुने अवस्था हुँदा पनि चलचित्र कलाकार संघलाई उहाँलाई अहिले यो मौका हामीले उहाँलाई प्रदान गर्न सक्यौँ भने उहाँबाट धेरै कामहरू हामी लिन सक्छौँ। चलचित्रकर्मीका हक हित र चलचित्र कलाकार संघलाई चाहिँ अगाडि बढाउन उहाँको नेतृत्व अत्यन्त सबल र सक्षम हुनेछ भन्ने विश्वासले हामीले यो पटक चाहिँ हामीले उहाँलाई नै जिताउनुपर्छ भन्ने हामी सबैलाई म अनुरोध पनि गर्न चाहन्छु।
उहाँहरूको एक थरीको भनाइ छ नि, जसरी युवा पुस्तालाई अगाडि दिनुपर्दछ, उहाँहरू यो उमेरसँग यो सङ्घलाई हाँक्न सक्ने समयभन्दा अगाडि गढिसक्नु भएको छ भन्ने भनाइ छ, यसलाई के भन्नुहुन्छ?
यस्तो छ, त्यो राम्रो। हामीले चाहिँ युवा पुस्ता आउनु हुँदैन भनेको छैनौँ। हामीले अहिले अध्यक्ष उहाँले एउटा अनुभव बटुलिसकेको र यसैमा चलचित्र कलाकारसम्म विभिन्न अध्यक्ष र के अरे उपाध्यक्ष र महासचिव काम गरिसकेको धेरै अध्यक्षलाई उहाँले सघाइरहनु भएको अवस्थामा उहाँले इच्छा गर्नुभयो र हामीलाई आवश्यक पनि मोहन निरौलाकै चाहियो। किन चाहियो भन्दा मैले भने नि, मैले काम गर्दाखेरि सबभन्दा बढी तिनवटा उपाध्यक्षमा सबभन्दा बढी चाहिँ हामीलाई साथ दिने, हाम्रो कार्य समितिलाई साथ दिने उहाँ नै हुनुभयो होइन। र अर्को कुरा, मैले छोडिरहँदाखेरि त्यहाँ भएका थातिरहेका कामहरू अरूबाट हुन नसक्ने नै ढुक्क भयो र त्यसकारण पनि उहाँलाई दिनुपर्छ। र अब बाँकी रह्यो नयाँ नयाँ पुस्ताको, हामीले यो कमिटीमा पुराना र नयाँलाई समेत हामीले एउटा समेटेका छौँ। त्यस कारण महिला मात्रै पनि भन्ने कुरा छैन, हामीले चाहिँ पुरुष मात्रै भन्ने कुरा छैन, हामी सबैलाई सबै किसिमका मान्छेहरूलाई समेटेका छौँ। त्यस कारण नयाँलाई पनि त हामीले दिएकै छौँ नि यसमा। जस्तो सबिन श्रेष्ठ जस्तो एउटा राम्रो समाजसेवी, एउटा राम्रो अनुहार, एउटा नायक मान्छेले अध्यक्ष पदमा लडिरहँदाखेरि बाबु यस्तो छ भन्दा हो दाइ ठिक छ, मलाई अहिले मोहन निरौला दाइले सिकाउनुहुन्छ र म दाईहरूको सबैको माया प्रेमले म महासचिव हुन्छु र मैले पनि आफ्नो कामहरू अनुभव पनि बटुल्छु र अर्को पटक जान्छु भनेर जुन एउटा सदाशयता जुन उसले देखाए, र त्यो कारण म भन्छु कि हामीले सबैलाई समेटेका छौँ। हामीले न नारी न नर, हामीले कसैलाई हेप्न पनि हेप्दैनौँ, हामी सबैलाई सम्मानै गर्छौँ। तर अहिलेको आवश्यकता भनेको मोहन निरौला नै भयो।
राजनीतिमा कुर्सीको लडाइँ हुन्थ्यो, त्यो हामीले देखिराखेको भोगिराखेको कुरा हो। अहिले आएर यो कलाकारितामा पनि कुर्सीकै लडाइँ जस्तो देखिएको छ, यसलाई के भन्नुहुन्छ? यसले नजिर बसाल्न सक्छ राम्रो या सक्दैन, के देख्नुहुन्छ दाइ?
यो कुर्सीको लडाइँ त जहाँ पनि छ होइन, र कुर्सीको लडाइँमा त्याग र तपस्या सबभन्दा ठुलो कुरो हो। आज मैले जितिरहँदाखेरि थुप्रै साथीहरूले बधाई दिनु होला, त्योभन्दा डबल मैले अहिले ओहो दाइले यस्तो एउटा अग्रजहरूलाई सम्मान गरेर मोहन निरौला दाई जस्तोलाई दाइले अध्यक्ष पद छोड्नुभयो नि त भनेर त्योभन्दा बढी मैले स्याबासी, त्योभन्दा बढी प्रशंसा, त्योभन्दा बढी आशीर्वाद पाइरहेको छु नि त। त्यस कारण अरूले जे गरून् तर मैले जानेको छु, मैले अहिले पनि भनिसकेँ बारम्बार, यो समाज, यो चलचित्रकर्मी र यो सङ्घको लागि नै म जन्मेको हुँ भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
चित्त पनि यहाँनिर दुख्छ, यो चित्त दुखाइ एकतिर राख्छु म, अहिले त्यो भन्दिनँ। अनि दोस्रो पुस्ता जसरी बसु दिदीले दौडाएर हिँड्नुभयो, त्यसै गरी विभिन्न हाम्रा अध्यक्षज्यूले त काम गर्नु त भयो, राम्रो गर्नुभयो, तर निरन्तर अब कार्य समिति कसरी बनाउने, कार्य समिति कस्तो हुनुपर्छ, कार्य समितिमा कस्ता कस्ता व्यक्ति गयो हुन्छ भन्ने कुरा नवल बाबुबाट पनि सिक्दा हुन्छ। किनभने सृजनशील कुरा ऊ ल्याउँथ्यो, चोथाले चलाएर व्यवस्थापन गर्नलाई अनुशासनमा म हुन्थेँ। मैले पनि 15 वर्ष नन स्टप कलाकार सङ्घमा 53 सालदेखि 71 सालसम्म काम गर्नु भने not joke. त्यो मध्ये अलिकति मूल्याङ्कन गर्ने हाम्रो राईजीको मूल्याङ्कन म यसरी गर्छु। जतिखेर कृष्ण प्रसाद भट्टराईजी संविधान बनाउँदै हुनुहुन्थ्यो नेपालको लागि, उहाँलाई नपढ्या नपढ्या भन्थ्यो, तर उहाँले पनि चलचित्र कलाकारहरू भने के हो त, नेपाल सरकारलाई कसरी दबाब दिने भनेर सबै बुद्धिजीवी वर्गसित कानुनी सल्लाह र व्यवस्थापनका कुराहरू लिनुहुन्थ्यो र उहाँले पनि आफ्नो कार्यकालमा चलचित्र विकास बोर्डलाई राम्ररी हाँक्नुभयो। त्यसै गरी चलचित्र कलाकारसँग हाँक्नमा मैले यहाँ कन्जुसाइ गरेर मलाई कसैले पार्सियालिटी गर्यो भन्छ भने नवललाई पनि म छोड्दिनँ, किनभने नवल भाइले पनि यत्तिकै कुराहरू राख्नुभयो, चलचित्र कलाकार सङ्घको वर्कसप कहाँ कहाँ गराउने सबैसित सल्लाह लिनुहुन्थ्यो। यति गर्दै गर्दा मोहनजीलाई अब मैले छोडेँ भने के हुन्छ, पाप लाग्छ। किनभने पैसा उठाउन हामी जान्थ्यौँ, लक्ष्मीगिरी राष्ट्र ब्याङ्कको जागिरी हो, भन्ने पातकीहरू पनि हुनुहुन्छ यहाँ। तर त्यही ठाउँमा यहाँ पुराण सर हुनुहुन्छ अनि हाम्रो ऊ हुनुहुन्छ, लयदाई हुनुहुन्छ। लक्ष्मी गिरीले पैसा चोर्छ भने अरू कसले चाहिँ राम्ररी गर्छ भनेर मध्यरातमा पैसा गर्ने म पनि हो। 45 सालको है, अफिस छोडी छोडी 53 सालसम्म मैले अप्रत्यक्ष रूपमा कलाकार सङ्घमा काम गरेको। त्यति भन्दै गर्दा अब मेरो पालामा हाम्रो भाइहरू सुनिल भाइहरू आउनुभयो र अहिले विभिन्न भाइहरू जो जो उठ्नु भएको छ